आजबाट श्री स्वस्थानीको व्रत प्रारम्भ भएको छ।
एउटा जनविश्वास, आत्मा शान्ति मिल्छ, त्यही हो।
हाम्रो नेपाली मान्छेहरूको चाहिँ एउटा अब आस्था भनौँ न।
पार्वती माताले शिवजीलाई पाउनको लागि बस्नु भएको हो अनि उहाँलाई नै फलो गरेर अहिले सबैजना हैन आफ्नो मनोकामना पुरा होस् भनेर बस्नुहुन्छ व्रत एक महिना।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी शङ्खरापुरको साँखु मेलामा रहेका छौँ।
सीता दाहाल।
के छ स्वस्थानीको महत्त्व, के रहेछ त आमा, के लाग्छ हजुरलाई?
स्वस्थानी भनेको अब चन्द्रावतीले ल्याएको हो यो चाहिँ।
हजुर।
चन्द्रावतीलाई अब लिन जाँदाखेरि डोलेहरूले बोकेर लगेका थिए।
चन्द्रावती चाहिँ जसरी नवराजको बिहेमा जाँदै हुनुहुन्थ्यो होइन त?
बिहेमा होइन,
ए राजा
विषयमा जाँदाखेरि जानुभएको नवराज चाहिँ अनि मेरी बुढीलाई ल्याइदिया गर भनेर पठाएको।
हजुर। ए हो,
लिन डोलेहरूलाई बाजा गाजा डोली लिएर लिन पठाएको। त्यही लिन गएको ठाउँमा चाहिँ उनीहरूले डोलेहरू लिएर आउँदाखेरि अब भोक लाग्यो, बाटोमा डोली बिसाएर अब
के रहेछ हल्ला खल्ला भेट्यो होला,
हल्ला खल्ला के रहेछ बुझेर आउँ न त भनेर खानेकुरा नि पाइयो भने खाएर आउँ भनेर जाँदाखेरि पूजा लगाएको रहेछ स्वस्थानी माताको। अनि उनीहरूले पर्खेर त्यो स्वस्थानीको पूजा सकिएर प्रसाद लिएर आएका, उनीहरूले प्रसाद लिएर आएर चन्द्रावतीलाई दिँदा उनले रिसले तिमीहरूले ढिलो गर्यौ, मलाई यहाँ हत्तपत्त पुग्नु पर्ने थियो, तिमीहरूले ढिलो गर्यौ भनेर त्यो प्रसाद हातको प्रसाद खोसेर फ्यालेर थुथु गरेपछि अनि यो भएको हो चन्द्रावतीले।
किन ढिलो गर्यौ,
अनि पछि यहाँ मुढो जस्तो भएर बसेकी थिइन्। अनि स्वर्गका अप्सराहरू यहाँ व्रत लिन आए।
हजुर।
व्रत लिन आउँदाखेरि अनि उनले देखेर उनका छेउमा गएर म यस्तै पापिनी भएँ, पापिनी भएर यस्तै भएँ, के गर्दाखेरि हुन्छ भनेर सोद्धाखेरि त्यो अप्सराहरूले हाम्रा संस्वर्गमा व्रत लिई अनि त पुण्यवती हुन्छ, तेरो पाप काटिन्छ भनेर भन्छन्। अनि उनले त्यसै गरिन्, त्यो व्रत लिएर पुण्यवती भएर बसेको चाहिँ ठाउँ है बाबु यो। लो नारायण धन्यवाद।
उहाँले नि व्रत लिइसकेपछि उहाँको पाप कष्ट रोग पाप कष्ट नि हट्दै गयो,
हट्दै गयो, पहिलेको भन्दा सुन्दरी नि अब राम्री।
माइत जान्छु भनेर लाग्दाखेरि अनि नमराज राजालाई अरूले भन्न गए के हो नमराज राजा यस्तो भन्छन्, त्यहाँ त पुण्यवती चन्द्रवती छु, चन्द्रवती हो म भनेर भने।
हो
अनि त्यहाँबाट जाँदाखेरि ओहो त्यसो भए त मेरो पहिलेकी बुढी, म त यो राजको उसमा बसेर म भुलेछु, ए मेरो चन्द्रवती त मेरो पहिलाकी श्रीमती हो, ल हिँड भनेर बाजा गाजा सबै लिएर अनि नमराज राजा आउनुभयो।
ए व्रत लिइसकेपछि उहाँ रोग कष्ट कुष्ठ रोग सबै उहाँको हरण भयो,
हरण भयो, सबै
हरण भयो। भइसकेपछि अब पहिलेकै जस्तो ज्वाजल्लीमान होइन, एकदम
पुण्यवती नाम भयो, नामै पुण्यवती राखे।
नामै पुण्यवती
अनि अझ व्रतको प्रभावले फेरि उहाँ राजदरबारमा पुग्नुभयो।
पुग्नुभयो।
अनि मिलेर खाए,
अनि सासूले दुईटी बुहारी मिलेर खाए भनेर ढुकुटीको साँचो जिम्मा लगाइदिनु भयो।
कसलाई? चन्द्रावतीलाई?
चन्द्रावती र अनि अर्को
लावण्यवती।
गोमाले,
गोमाले,
लावण्यवती त गोमाले नाम।
त्यही भएकाले जुन स्वस्थानी व्रत कथा लियो भने चाहिँ, व्रत लियो भने चाहिँ पाप हरण हुन्छ,
पाप हरण हुन्छ, मनले आँटे पुग्छ, सबै कुरा शुद्ध नै सिद्ध हुन्छ यहाँ।
हजुरको शुभ नाम आन्टी?
मेरो मिना थापा।
सन्जय अधिकारी।
किन आउनुपर्छ खास यहाँ भन्नुहोस् त?
विश्वासिलो छ यहीँ धार्मिक स्थल, त्यही हो।
मेरो नाम रन्जु जोशी। अब स्वस्थानीको व्रत को कथा सुनिरहेको सानोबाट मम्मी बाबाले चाहिँ व्रत बस्नुहुन्थ्यो अनि अब काठमाडौँ हुँदाखेरि आफूले पनि यहाँ खुट्टा टेक्न पाउँदा रमाइलो लागिरहेछ।
मेरो मिनबहादुर कार्की।
हजुर, कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ यता उदयपुर कटारी।
हजुर।
अहिले चाहिँ यहाँ सीतापाइला बस्छु। हिन्दू धर्मअनुसार परापूर्वकालदेखि नै यो जोडेको यो शिव पार्वतीको जुन कथा छ स्वस्थानी एक महिनासम्म मेला लाग्छ।
हजुर,
यहाँ एकदम सुन्दर छ, रमाइलो छ, चहल पहल छ, सबैलाई आउनु हुन अनुरोध गर्दछु।
हजुर,
सरू राई। यसो यो भनेको मलाई चाहिँ जहाँसम्म लाग्छ के भन्छ हाम्रो जति पनि दुःखहरूलाई चाहिँ अब यसो सान्त्वना गर्ने काम जस्तो लाग्छ है मलाई चाहिँ। मलाई चाहिँ एकदम भगवान्प्रति चाहिँ सदाबहार हो, विश्वास गर्ने।
तपाईँ शिव भक्ति हो क्या?
शिव भक्ति भन्दा नि म खास साई बाबा मान्छु, शिव भक्ति पनि त्यसमा जोडिन आउनुहुन्छ।
हजुर।
मेरो अच्युत दाहाल। त्यो स्वस्थानीको आजको व्रत आरम्भ गर्दाखेरि चाहिँ आफूले गरेका विभिन्न पापहरू पनि नष्ट हुने, कुकर्महरू गरेका पनि सम्पूर्ण हरण हुने र आज माघ पौष शुक्ल पूर्णिमाको दिन अघिल्लो दिन नङ, हात गोडाको नङ काटी स्नान गरी व्रत आरम्भ गरिन्छ। आजबाट व्रत आरम्भ गरिसकेपछि आफूले गरेका दुख कुकर्महरू, दुःख जे जति गरिन्छ त्यो सम्पूर्ण काम सफलतापूर्वक हुन्छ। जति दुःख परेको बेला पनि हामीले स्वस्थानी व्रतको आरम्भ गर्छौँ भने सम्पूर्ण कार्य सफलतापूर्वक हुन्छ।
मेरो विद्यालक्ष्मी मानन्धर।
किन आउँछन् मान्छेहरू यहाँ?
अब एउटा आस्था हो हैन, भगवानप्रतिको एउटा विश्वास हो, विश्वासको लागि पनि आउँछन् मान्छेहरू हैन। त्यही हो खासमा भन्यो भने अब एकदम भित्रदेखि विश्वास गर्छन् कि।
मेरो नाम पार्वती भैँसुवा हो। अब कसैले चाहिँ आफ्नो इच्छा मागेर आउनुहुन्छ, तर चाहिँ उहाँ चाहिँ साक्षात् महादेव नारायण भगवान हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, एकदम विश्वास लाग्छ।
हजुर
यहाँ आएपछि मनै आनन्द हुन्छ।
म एलपी श्रेष्ठ, श्री माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समितिको महासचिव।
हजुर हजुर। के छ यसपालि हामीले जुन नित्य स्नान गरिरहँदाखेरि व्रतालु अलिक कम हो यसपालि?
पोहोरभन्दा अलि कमै हो।
हजुर
यसपालि हामीले निर्माणको क्रममा पनि छौँ। ठाउँ विशेषले पनि हामीले अलि म्यानेज गर्ने गरी जो जो व्रतालु बस्नुहुन्छ उहाँलाई सहज होस् भनेर हामीले केही चाहिँ बाउन्ड्री बनाएर अलिक कमै चाहिँ हामीले इन्ट्री गरेका छौँ यसपालि।
हजुर। व्यवस्थापन कस्तो गर्नुभएको छ, के छ?
लगभग प्रत्येक वर्ष हामीले व्यवस्थापन चाहिँ परिमार्जित हुँदै अगाडि बढाइरहेका छौँ। यसपालि मलाई लाग्दछ पोहोरभन्दा धेरै हिसाबले व्यवस्थापन चाहिँ गरिरहेका छौँ।
हजुर।
यसै सन्दर्भमा जहाँ जो बस्नुपर्ने छ निश्चित ठाउँहरू, बजारको होस्, यातायातको होस् र यो जुन नदी परिसर छ, शाली नदी परिसर, त्यहाँ पनि हामीले व्यवस्थित रूपमा सहज रूपमा चाहिँ दर्शनार्थीहरूले दर्शन गर्न सकुन् भनेर अलि व्यवस्थित रूपमा हामीले यसपालि व्यवस्था गरेका छौँ।
उसो त मलाई जानकारी नभएको हुन पनि सक्छ, यो हेलिकप्टरबाट पुष्पवृष्टि पहिलोचोटि हो कि के हो?
हो, हामीले यसपालि अलि नौलो ढङ्गले श्री माधव नारायण भगवानको चरण कमलमा विशेष खालको चाहिँ यो मेला हो र यो चाहिँ कठिन व्रत पनि हो। सायद यो एसियामा सबभन्दा कठिन व्रत मध्येमा पर्छ भन्ने हाम्रो दावा पनि हो। त्यसकारण यस्तो पवित्र अवसरमा श्री माधव नारायण भगवानलाई पुष्प वृष्टि गर्ने खालको कार्यक्रम रहेको छ। डाटाबाट प्राप्त भएअनुसार हामीले यसपालि चाहिँ हेलिकप्टरबाट सुरुको चाहिँ स्नानमा चाहिँ पुष्पवृष्टि गर्ने कार्यक्रम सम्पन्न गरिसकेका छौँ।
एकदमै। र त्यो जुन नित्य पूजा पनि त, नित्य स्नान पनि त गत वर्षको भन्दा अलिक ढिलो भयो कि होइन?
यो हेलिकप्टरबाट ल्याउनु पर्ने समय र मौसमका कारणले पनि गर्नुपर्ने कारणले गर्दा हामी सबैको सहमतिमा साबा बाजे राजुपाडे सहितको चाहिँ छलफलमा अलिक ढिला, केही समय ढिला चाहिँ हामीले योजनाबद्ध रूपमै गरेका हौँ।
हजुर। यो शाली नदी यहाँको मेलामा होइन माधव नारायणको दर्शनको लागि खास किन आउनुपर्छ भनिदिनु न अरूलाई पनि।
विशेष रूपमा यो नारायणको व्रत, नारायणको व्रतमध्ये माघ महिनामा श्री माधव नारायणबाट चाहिँ उहाँ परिचित हुनुहुन्छ।
हजुर।
उहाँ विराजमान भएको कारणले अहिले हामी यहाँ परिसरमा जुन परिसरमा छौँ यहाँ श्री माधव नारायण भगवानको व्रत प्रारम्भ हुन्छ र विशेष रूपमा यहाँ आरोग्यताको कुराहरू रहन्छ, एउटा चाहिँ सन्तान प्राप्तिको कुराहरू रहन्छ र बिछोड भएका चाहिँ परिवारहरूको मिलनको कुराहरू छ र पति चाहिँ राम्रो पति पनि पाउन् भन्ने ढङ्गको कुराहरूमा पनि विशेष चाहिँ रूपमा रहेर चाहिँ व्रतालुहरू कठोर एक महिनासम्म नुन लगायत धेरै चाहिँ वर्जित कुराहरू नखाइकन कठोर व्रत गर्नुहुन्छ।
अलिकति कन्फ्युजन जस्तो हुन त अब धार्मिक कुरा जस्तो शिव पार्वतीसँग महादेवसँग पनि जोडिन्छ विषय, माधव नारायणसँग विष्णुसँग पनि जोडियो होइन, के हो खास अलिक प्रश्न पारिदिनु न।
वास्तवमा यहाँ हुने भनेको कुरा के हो भन्दाखेरि स्वस्थानी व्रत कथा एउटा छ, जो स्वस्थानी व्रत कथा चाहिँ हामी घर घरमा श्रवण गर्छौँ, व्रत बस्छौँ भने यो माघ महिनामा शाली नदी परिसरमा चाहिँ श्री माधव नारायणकै चाहिँ नित्य पूजा र चाहिँ स्मरण गर्दै बस्छौँ।
हजुर।
त्यो चाहिँ स्वस्थानीसँग चाहिँ महिना एउटै परेको, तिथि एउटै परेका कारण गर्दाखेरि जोडिएको अवस्था छ। तर हुने कुरा चाहिँ यहाँ श्री माधव नारायण भगवानकै व्रत प्रारम्भ हुन्छ, नित्य पूजा पनि माधव नारायणकै पूजा हुन्छन् र स्मरण गर्ने पनि माधव नारायणकै स्मरण गर्दछ।
ए कतिपय पुरोहित पण्डितहरूले पनि स्वस्थानीको किताब पनि राख्न दिनु भएन भन्ने कुरा गर्नुभयो नि।
स्वस्थानीको किताब चाहिँ वास्तवमा उहाँहरू व्यापारीकरण गर्न खोज्नु भएको कारणले गर्दाखेरि हामीले एलाउ गरेका छैनौँ। स्वस्थानी भनेको पवित्र चाहिँ धार्मिक ग्रन्थ पनि हो, व्रत कथा पनि हो। त्यो चाहिँ हामी निश्चित घरमा बसेर चाहिँ श्रवण गर्ने र अरूलाई पनि श्रवण गराउने चलन छ। यो चाहिँ यहाँ पनि, यहाँ चाहिँ शाली नदीको यो माधव नारायणको नित्य पूजा हुने स्थानमा पनि हामी चाहिँ स्वस्थानीको पुरानो पौराणिक चाहिँ पुस्तक पनि हुन्छ, त्यो व्रतालुहरूलाई हामीले चाहिँ श्रवण पनि गराउँछौँ।
ए जे होस् व्यापार नहोस् अथवा अलिकति हुलदङ्गा त्यस्तो नहोस् भनेर तपाईँहरूले वर्जित गर्नुभयो यसपालि।
हजुर, हामीले किन रिक्वेस्ट गरेको छ भन्दाखेरि यहाँ व्यापारको नाममा चाहिँ धर्मको नाममा व्यापार बढ्न थाल्यो, जसले गर्दाखेरि भिडभाडमा पिट पकेटिङ हुने विभिन्न खालका अप्ठ्यारो पनि छन्। हाम्रो ठाउँ विशेष रूपमा साँघुरो पनि छ, यो साँघुरो रहेका कारणले उहाँहरूलाई चाहिँ त्यसो नगर्नका लागि अनुरोध गरेका छौँ। अब विशेष रूपमा टिका टालो लाउनेदेखि अन्य अन्य व्यवस्थाहरू, बजारको व्यवस्था चाहिँ हामीले शुल्कमा नै हामीले गर्ने गरेका छौँ भने यो चाहिँ स्वस्थानी चाहिँ कथा वाचन गर्नका लागि हामीले विशेष रूपमा अनुरोध गरेका छौँ। ठाउँ पनि छैन, त्यसकारण त्यो चाहिँ घरैमा उहाँहरूले चाहिँ श्रवण गराउने र कथा वाचन गर्ने कुराहरू गर्दाखेरि नै बेटर हुन्छ।
ल यतापट्टि दाल गेडागुडी भटमासहरू हाम्रो मेलामा चाहिँ ल सर लिएर जानु होला। र मेरो नाम गोविन्द पौडेल, मेरो घर सिन्धुली दुधौली नगरपालिका वडा नम्बर 13 अरुण ठाकुर भन्ने ठाउँ हो।
हाम्रो सरको नाम, शुभ नाम हजुर? ए हजुर। ए के छ महत्त्व हजुर यो शाली नदी स्वस्थानी व्रतको?
हामी चाहिँ उहाँबाट यसो व्यापार गर्नको लागि स्वस्थानी चाहिँ यो परम्परा कालदेखि चलिरहेको यो हिन्दू परम्परा अनुसार यहाँ चाहिँ अब यो शाली नदीमा चाहिँ गोमाले चाहिँ
हजुर। चन्द्रावती बगेको,
चन्द्रावती बगाएको, गोमा महारानीले चाहिँ
उहाँले स्वस्थानीको व्रत लिएको, फेरि सुधार भएको,
स्वस्थानीको व्रत लिएको, फेरि उद्धार भएको, पाप गरेर चाहिँ पापबाट चाहिँ मोक्ष पाएको पवित्र स्थान हो।
मोक्ष
त्यसमा चाहिँ अब सबैजना आउँछन् यहाँ, धार्मिक धर्मप्रति चाहिँ विश्वास गरेका छन् हिन्दू परम्परा अनुसार।
सबैजना आउँदा एकदमै। अब यहाँको व्यवस्थापन कस्तो पाउनुभयो?
व्यवस्थापन एकदम राम्रो छ। हरेक वर्ष चाहिँ यहाँ चाहिँ सुधार हुँदै गइरहेको देखिरहेको छु मैले चाहिँ। म हरेक वर्ष प्रायः आउँछु, यो सुधार भइरहेको छ।
हजुर। हो
हरेकचोटि आउँदा एउटा नयाँ नयाँ कुराहरू सुधार भएको यहाँ एकदम देखिरहेको छु मैले। यो चाहिँ आफ्नो निजी अनुभव हो क्या यो चाहिँ।
हो। अनि किन मान्नुपर्छ यो स्वस्थानीको महत्त्व के थाहा छ हजुरलाई?
स्वस्थानी भनेको चाहिँ अब यो पहिलादेखि नै शिव पार्वतीले शिवलाई पति पाऊँ भनेर चाहिँ यो व्रत बसेको कथा छ नि जुन, यसमा जोडिएको छ यो चाहिँ स्वस्थानीको।
हजुर। हस्, धन्यवाद।
एक वर्ष मेला लाग्छ त्यसको।
हस्, thank you so much.
हस्।